नमस्कार अनि हार्दिक स्वागत छ ब्राइटर नलेजका तर्फबाट म डिआर काफ्ले। यहाँनिर आज पनि सिक्ने र सिकाउने अभियान अन्तर्गत रहेर मैले जानेका, मैले थाहा पाएका यहाँनिर गीताबाट साभार गरेर केही ज्ञानहरू अथवा केही महत्त्वपूर्ण सामग्री तपाईँको लागि राख्न गइरहेका छौँ। अन्तिमसम्मको बसाइ पक्कै पनि फलदायी रहनेछ भन्ने विश्वास पनि लिएका छौँ। सो अन्तिमसम्म नछुटाइने प्रयास गर्नुहोला। यद्यपि धेरै लामो चाहिँ छैन भिडियो, छोटो छ, तैपनि तपाईँको लागि फलदायी रहनेछ भन्ने विश्वास गरेका छौँ। साथीहरू, जे भयो राम्रैका लागि भयो, जे भइरहेको छ त्यो पनि राम्रैका लागि भइरहेको छ र जे हुनेछ त्यो पनि राम्रैका लागि हुनेछ भनेर बुझ्नुपर्दछ। तपाईँ जुनसुकै कारणले पनि निराश हुनुहुन्छ, यदि त्यसो हो भने त्यो कारणलाई बिर्सिदिनुहोस्। वर्तमानमा यदि केही कुराले तपाईँलाई दुःख दिइरहेको छ यदि भने पनि त्यसको पछाडि पक्कै पनि धेरै राम्रा राम्रा कुराहरू लुकेर बसेका हुन सक्छन्। यो एक चक्र हो भनेर बुझ्नुपर्दछ जुन तपाईँले स्वीकार गर्नै पर्ने हुन्छ। त्यसैले न भविष्य र न विगतको बारेमा सोच्नुहोस्, तपाईँसँग वर्तमान छ, यसमा खुसी भएर आनन्दको साथ जिउने प्रयास गर्नुहोस्, पक्कै पनि जीवन खुसी हुनेछ। त्यसैगरी हामीले बुझ्नुपर्ने अर्को कुरा भनेको परिवर्तन नै संसारको नियम हो भनेर बुझ्नुपर्दछ। विशेषतः एक पलमा तपाईँ हामी राजा बन्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ भने त्यही पलमा सन्यासी बन्न सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। पृथ्वी पनि स्थिर छैन साथीहरू, यो पनि घुमिरहन्छ। दिनको अन्त्य भएपछि रात आउँछ, धेरै गर्मीपछि एक सुखद शीतल आउँछ, मनसुन आउँछ, ग्रीष्म आउँछ, ऋतु चक्रहरू परिवर्तन भइरहन्छ। यस कुराले यो भनाइलाई पुष्टि गर्दछ कि परिवर्तनशीलता संसारको नियम हो। त्यसैले कुनै पनि कुराहरू अथवा वस्तुको अथवा चिजको लागि दुखी हुनु कुनै पनि आवश्यकता छैन। परिवर्तन स्वीकार गर्नुहोस् र तपाईँलाई हरेक कठिन अवस्थामा खुसी रहने शक्ति सोही कुराबाट मिल्नेछ। त्यसैले हरेक कुरा परिवर्तनशील छ र यो संसारको नियम हो भनेर बुझिदियो भने हामीमा आउने हरेक परिवर्तनलाई पनि सोही अनुरूप बुझ्न जरुरी छ। त्यसैगरी गीतामा के भनिएको छ भन्दा ध्यानले पनि एक दीपकको ज्वाला जस्तै अटुट शक्ति दिन्छ भनेर भनिएको छ। मेडिटेसन भनिन्छ नि साथीहरू, मेडिटेसन अर्थात् ध्यान पनि निकै महत्त्वपूर्ण मानिन्छ। हाम्रो समस्या यो हो कि हामी आफैलाई चिन्न सकिरहेका छैनौँ। हामी मध्ये प्राय धेरै मानिसहरूले आफैसँग कहिल्यै भेट्ने बुझ्ने कोसिस गरेकै छैनौँ। मेडिटेसनले हामीलाई आफैसँग भेटाइदिन्छ र जब हामी आफैमा जान्छौँ, आफैभित्र जान्छौँ नि, तब हामीलाई थाहा हुन्छ कि जिन्दगी जादुई रहेछ। ध्यानले कुनै व्यक्तिको जीवनलाई सुखमय मात्र बनाउन होइन, यसले तपाईँ जोसुकैको पनि जीवनलाई के बनाइदिन्छ भनेर भन्दाखेरि चाहिँ अलिकता सान्दर्भिक बनाउनको लागि सहयोग गरिएको हुन्छ। त्यस्तै गीताबाट हामीले सिक्नुपर्ने अर्को ज्ञान भनेको तपाईँ खाली हात आउनुभएको हो र पक्कै पनि खाली हात नै जानुहुनेछ। आज हामीमध्ये प्राय मानिसहरूको जिन्दगी टेम्पल रन गेम भइसकेको छ, जसमा एउटा केटा दोहोरिरहन्छ र पैसा सङ्कलन गरिरहन्छ। ऊ धेरैभन्दा धेरै पैसा जम्मा गर्ने प्रयास गर्दछ ताकि अझ धेरै तेज गतिमा दौड्न सकोस्। यानि कि हामीले बुझ्नु पर्दछ कि हामीले आउने क्रममा, जन्म लिने क्रममा पनि खाली हात आएका थियौँ भने जाने क्रममा पनि खाली हात नै जाने हो। त्यसैले मरी नमेट्नुहोस् धनै मात्र कमाउन भनेर होइन, तपाईँ धनकै लागि भनेर मरी मेट्ने काम चाहिँ नगर्नुहोस्। राइट? यानि कि हामी मरी मेट्नाले, धनकै लागि मरी मेट्नाले धेरै दुःख पाइरहेका छौँ। त्यसै गरी भनिएको छ मनुष्य विश्वासले बनेको हुन्छ रे। मनुष्य विश्वासले बनेको हुन्छ। तपाईँ जस्तो विश्वास गर्नुहुन्छ नि, तपाईँ त्यस्तै बन्नुहुन्छ भनेर भनिएको छ। जे तपाईँ सोच्नुहुन्छ र जुन कुरामा तपाईँ विश्वास राख्नुहुन्छ तपाईँलाई त्यस्तै नै हुन्छ र तपाईँ त्यस्तै बन्नुहुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ कि एक खुसी व्यक्ति हुनुहुन्छ भने तब तपाईँ खुसी रहनुहुनेछ र यदि तपाईँ नकारात्मक विचारहरू ल्याउनुहुनेछ भने तपाईँ दुखी बन्नुहुनेछ। यदि तपाईँ विश्वास गर्नुहुन्छ कि आजको दिन राम्रो हुन्छ, तपाईको दिन राम्रो बित्नेछ। त्यसैले तपाई जस्तो विश्वास गर्नुहुन्छ नि, जे कुरामा विश्वास गर्नुहुन्छ तपाई त्यही बन्नुहुन्छ। भनिन्छ साथीहरू, कर्म गर्नुहोस्, फलको चिन्ता नगर्नुहोस्। भागवत गीतामा यो पनि हामी सबैको लागि धेरै महत्त्वपूर्ण मानिन्छ। हामी जहिले पनि पैसा, एक राम्रो घर, राम्रो कार र सुरक्षित भविष्यको लागि काम गर्दछौँ, तर धेरैजसो मानिस जिन्दगीलाई एक रेस सम्झेर दौडिरहेका छन् कि उनलाई गन्तव्यमा छिटोभन्दा छिटो पुग्न सकियोस्। र जब गन्तव्य भेटिन्छ त्यसपछि उनी के हुन्छन् उनीहरू भनेर भन्दाखेरि खुसी महसुस गर्दैनन् र उनीहरू अर्को गन्तव्यको लागि भाग्न सुरु गरिदिन्छन्। उनी कहिले पनि बुझ्न सक्दैनन् कि जिन्दगी एक यात्रा हो भनेर, न कि गन्तव्य र जिन्दगीमा खुसी तपाईलाई राम्रो यात्रा गर्नुबाट प्राप्त हुनेछ, न कि राम्रो गन्तव्य प्राप्त गर्नु नै। त्यसैले कर्म गर्नुहोस्, तर के भनिन्छ भन्दा फलको आश नगर्नुहोस् भनेर भनिएको छ। त्यसैगरी शङ्काको साथ कहिले पनि खुसी मिल्न सक्दैन भनेर भनिएको छ। साथीहरू, डाउट भनिन्छ नि, डाउट, संशयले हाम्रो दिमागमा एक अस्पष्ट विचारहरूको गुम्टो ल्याउने गर्दछ। सन्देहले हामीलाई डरपोक र अस्थिर बनाइदिन्छ। शङ्काको कारण एक व्यक्तिले कहिल्यै पनि साहसी निर्णयहरू लिन सक्दैन र ऊ कडा मेहनत गर्नुको बावजुद पनि हारेको व्यक्ति जस्तै जिन्दगी बिताउन विवश हुन्छ। त्यसैले डाउट अर्थात् शङ्काको साथ कहिले पनि खुसी मिल्न सक्दैन। साथीहरू, मनुष्य आफ्नो विचारहरूले उचाइहरूलाई पनि छुन सक्छ र आफैलाई पतन पनि गर्न सक्दछ, किनकि प्रत्येक व्यक्ति उसको आफ्नै साथी पनि हुन्छ र आफ्नै शत्रु पनि। तपाई आफ्नो सबैभन्दा राम्रो साथी हुनुहुन्छ। तपाईका हरेक समस्याहरूको समाधान पनि तपाईसँगै हुन्छ र अरूसँग होइन भनेर बुझ्नु पर्दछ। यदि तपाई आफ्नो समस्याको लागि 10 साथीहरूबाट सल्लाह लिन जानुहुन्छ भने तपाई सहयोग प्राप्त गर्न सक्नुहुन्न, किनकि उनीहरूसँग 10 फरक फरक सुझावहरू आउनेछन् उनीहरूबाट। तपाई आफैसँग जोडिनु पर्दछ र स्वयंमाथि विश्वास गर्नुपर्दछ। साथीहरू, त्यसैगरी आत्मा न जन्म लिन्छ न त मर्छ नै भनिएको छ। गीताबाट बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण ज्ञान भनेको डरको साथ हामीले केही पनि पाउन सक्दैनौँ। डर र चिन्ता दुई शत्रु हुन् जुन हाम्रो सुख र शान्तिका बाधक हुन्। त्यसैले हामीले पूर्ण रूपमा आफ्नो दिमागबाट यिनीहरूलाई निकाल्ने प्रयास गर्नुपर्दछ। साथीहरू, यो सामग्री कस्तो लाग्यो? यस्तै थप सकारात्मक, प्रेरणात्मक तथा उपयोगी सामग्रीहरूको लागि र सिर्जनाका निमित्त हौसला प्रदान गर्नका निमित्त हामीलाई एक सेयर, लाइक र कमेन्ट गरेर एउटा प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। ओके, मेरो आवाज सुनिदिनु भयो, thank you very much. अर्को एपिसोड लिएर हामी पक्कै पनि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि ब्राइटर नलेजको तर्फबाट म डिआर काफ्ले छुटिन्छु। नमस्ते, यहाँहरू सबैको जय होस्।